नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले प्राप्त गरेको विश्वासको मत संविधान सम्मत मान्न नसकिने सर्वोच्चको ठहर। दीर्घकालीन असर पार्ने निर्णय नगर्न अन्तरिम आदेश। ललिता निवास प्रकरणमा 286 जनालाई प्रतिवादी बनाइयो। निर्णय प्रक्रियामा संलग्न पूर्व प्रधानमन्त्रीदेखि सचिवसम्मले आरोप अस्वीकार, गलत मनसाय नरहेको दावी। सर्वोच्च अदालतले सांसद विकास कोष कार्यान्वयन नगर्न आदेश दिएपछि काङ्ग्रेस आक्रोशित। सर्वोच्चबाट कुरै नबुझी आदेश दिएको टिप्पणी। विमान दुर्घटनामा रुसको निजी सैन्य वाग्नर समूहका प्रमुख येभगेनी प्रिगोजिनको निधन। देशद्रोह गरेपछि मृत्युदण्ड दिएको टेलिग्राम च्यानल ग्रे जोनको दावी। र एएफसी च्याम्पियन्स लिग खेल्न ब्राजिलियन स्टार नेमार भारत आउने। साउदी अरबको हिलाल र मुम्बई सिटी एउटै क्लबमा। अब समाचार विस्तारमा। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले गत 4 गते प्राप्त गरेको विश्वासको मत संविधान सम्मत मान्न नसकिने सर्वोच्च अदालतले अन्तरिम आदेश मार्फत जनाएको छ। बुधबार दर्ता रिटमाथि सुनवाई गर्दै ईश्वर खतिवड़ाको एकल इजलासले सो आदेश दिएको हो। सर्वोच्चले मुख्यमन्त्री उद्धव थापाले संविधान सम्मत रूपमा विश्वासको मत प्राप्त गरेको भनी मान्न मिल्ने अवस्था नदेखिएकाले निजको नेतृत्वमा गठित प्रदेश सरकारबाट प्रस्तुत निवेदन उपरको सुनवाई टुङ्गो नलागेसम्म दीर्घकालीन असर पर्ने प्रकृतिका साथै नीतिगत प्रकृतिका निर्णय नगर्नु नगराउनु भनी आदेश दिएको हो। सर्वोच्चले संविधान अनुसार जुनसुकै प्रस्ताव निर्णय गर्दा मत बराबर भएको अवस्थामा बाहेक अध्यक्षता गर्ने व्यक्तिलाई मत दिने अधिकार नहुने प्रश्न पारेको छ। थापाले विश्वासको मत प्राप्त गरेको भनेर सभाको अध्यक्षले गरेको घोषणा गर्ने कार्य नेपालको संविधानको धारा 168 उपधारा 2 र 4 तथा धारा 186 संसदीय अभ्यास संवैधानिक नैतिकता लगायत सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त समेतको प्रतिकूल रहेको देखिएको सर्वोच्चको आदेशमा उल्लेख छ। सर्वोच्चले दीर्घकालीन असर पर्ने प्रकृतिका साथै नीतिगत प्रकृतिका निर्णय नगर्नु नगराउनु भनेकाले मुख्यमन्त्री थापाको हैसियत कामचलाउ हुन पुगेको छ। मुख्यमन्त्री थापालाई सर्वोच्च अदालतको यो दोस्रो धक्का हो। अघिल्लो पटक गत असार 21मा थापाले पदासीन सभामुख बाबुराम गौतमको समेत समर्थन लिएर मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। उनी मुख्यमन्त्री भए तापनि सर्वोच्चले उनलाई 22 दिनमै पदमुक्त गरिदिएको थियो। न्यायाधीश तिलप्रसाद श्रेष्ठ, आनन्दमोहन भट्टराई र ईश्वर प्रसाद खतिवड़ा रहेको पूर्ण इजलासले साउन 11मा थापा सरकार गठन प्रक्रियालाई नै असंवैधानिक भनिएको थियो र सरकार गठनको नयाँ प्रक्रिया सुरु गर्न भनेको थियो। बालटार स्थित ललिता निवासको 143 रोपनी सरकारी जग्गा हिनामिना प्रकरणमा 286 जनालाई प्रतिवादी बनाइएको छ। सङ्गठित कृत्य कसुरमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 2 महिना लामो अनुसन्धान गरेर 286 जनालाई प्रतिवादी बनाउन सिफारिस गर्दै जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा फाइल पठाएको छ। यीमध्ये 25 जनालाई सीआईबीले पक्राउ गरेको थियो। उनीहरूमध्ये 4 जनालाई हाजिरी जमानीमा छाडिएको थियो। अहिले 21 जना भने हिरासतमै छन्। अब सरकारी वकिल कार्यालयले उनीहरू विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गर्नेछ। यसअघि भ्रष्टाचारको कसुरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 175 जनालाई प्रतिवादी बनाएको थियो। तीमध्ये 65 जना जग्गा फिर्ता उद्देश्यका लागि प्रतिवादी बनाएको थियो। सीआईबीले अख्तियारको भन्दा 100 जना भन्दा बढीलाई प्रतिवादी बनाएको छ। ललिता निवासको 143 रोपनी जग्गा हिनामिना प्रकरणमा संलग्न पूर्व प्रधानमन्त्रीदेखि सचिवसम्मले आफूहरूको संलग्नता अस्वीकार गरेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले लिएको बयानमा पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री, तत्कालीन मुख्य सचिव लगायतले आफूहरूले व्यक्तिको नाममा नामसारी हुने गरी कुनै निर्णय नगरेको दावी गर्दै आरोप अस्वीकार गरेका हुन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मुख्य सचिव मार्फत पेश भएको प्रस्तावमा त्रुटि छैन भन्ने हिसाबले विश्वास गरेर निर्णय भएको उल्लेख गरेका छन्। सरकारी जग्गा हिनामिना प्रकरणको अनुसन्धान गरेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी समक्षको बयानमा उनले यस्तो बताएका हुन्। मन्त्रिपरिषदमा हजारौं प्रस्ताव आउने भएकाले सबैको प्राविधिक पक्ष समेत याद नहुने उनले बताएका छन्।
यस्तै अर्का पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो कुनै दोष नभएको दावी गरेका छन्। सीआईबीसँगको बयानमा उनले असल मनसायले प्रधानमन्त्री निवास परिसर विस्तार गुरुयोजनाको काम अघि बढाएको बताएका छन्। सोही प्रकरणमा दोस्रो पटक बयान दिएका पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छदारले सरकारी जग्गा व्यक्तिको बनाउने नियत राखेर निर्णय नगरेको दावी गरेका छन्। बयानमा उनले तहतहगत निर्णय भएर आएको फाइल मन्त्री परिषदसम्म लैजान कार्य मात्र गरेको जिकिर गरेका छन्। जग्गा सम्बन्धी काम कारबाही भौतिक योजना तथा निर्माण मन्त्रालयको कार्यक्षेत्रभित्र पर्ने विषय नभएको तर तत्कालीन सचिवले पेश गरेको प्रस्तावलाई मन्त्री परिषदमा पेश गर्नका लागि सहमति मात्र प्रदान गरेको उनले बयानमा भनेका छन्। यस सम्बन्धमा आफूले विशेष अदालतमा पनि यसअघि बयान दिएको भन्दै उक्त बयानलाई पनि आधार मान्न आग्रह गरेका छन्। त्यही तत्कालीन मुख्य सचिव लीलामणि पौडेलले आफूले कुनै गलत नियत नराखेकाले प्रतिवादी बनाउनु नपर्ने बयान दिएका छन्। सीआईबीसँगको बयानमा उनले कुनै पनि गलत नियत राखेर आफूले सरकारी जग्गा व्यक्तिको बनाउने प्रस्ताव पेश नगरेको दावी गरेका छन्। सीआईबीले सरकारी वकिलको कार्यालय काठमाडौँमा पेश गरेको अनुसन्धान प्रतिवेदनमा पौडेलले आफू आउन अघि नै तयार भएको प्रस्ताव मुख्य सचिव भएको भोलिपल्ट मन्त्री परिषदमा पेश गरेको बताएका छन्। उनले नियुक्त भएको भोलिपल्टै सबै कसरी थाहा हुन्छ भनेर प्रश्न समेत गरेका छन्। एक दिनमै र यति कम समयमा कसरी जानकारी हुन्छ भन्ने पनि बयानमा उनले उल्लेख गरेका छन्। ललिता निवासको सरकारी जग्गा व्यक्तिको बनाउन भूमिका खेलेर जग्गा नै घुस लिएको आरोपमा थुनामा रहेका निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाहले बयानका क्रममा उक्त जग्गा आफूले नभई श्रीमतीले आफ्नै आम्दानीमा खरिद गरेको दावी गरेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले लिएको बयानमा उनले राजस्व कम तिर्ने मनसायले हालैको बकसपत्र मात्र गरेको दावी बयानमा गरेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्णबहादुर राउतले ललिता निवासको सरकारी जग्गा व्यक्तिको बनाउने कार्यमा आफूले निर्णय भएर आएको फाइलमा टिप्पणी मात्र लेखेको बताएका छन्। पक्राउ परी सर्वोच्च अदालतको आदेशपछि धरोटीमा रिहा भएका उनले जग्गाका विषयमा आफूले निर्णय भएर आएको फाइलमा टिप्पणी मात्र लेखेको र यसमा कुनै बदनियत नभएको दावी गरेका छन्। सीआईबीले बयान लिए पनि उनलाई प्रतिवादी भने बनाएको छैन। उनलाई सर्वोच्चले निर्णयकर्ता नभई एउटा टिप्पणी मात्र उठाएको र उक्त टिप्पणीका आधारमा सरकारी जग्गा व्यक्तिको भएको नदेखिएको भन्दै रिहा गर्न आदेश गरेको थियो। यता ललिता निवासको जग्गा व्यक्तिका नाममा लाने प्रकरणमा भाटभटेनी डिपार्टमेन्ट स्टोरका सञ्चालक मिनबहादुर गुरुङले आरोप स्वीकार गरेका छन्। उनले तीनजना मिलेर भाटभटेनी डेभलपर्स प्राली खोली जग्गाको खरिद बिक्री गरेको बयान नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई दिएका छन्। बयानमा उनले आफूसहित शोभाकान्त ढकाल र रामकुमार सुवेदी मिलेर उक्त जग्गा विकासको काम गरेको बताएका छन्। सांसद विकास कोष सम्बन्धी निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले आदेश दिएपछि प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेस सर्वोच्चको आदेशको विपक्षमा उभिएको छ। बिहिबार बसेको प्रतिनिधि सभा बैठकदेखि संसद भवन बाहिर पत्रकारसँग कुरा गर्ने क्रममा सर्वोच्च अदालतको आदेश गलत भएको भन्दै असन्तुष्टि जनाएका छन्। काङ्ग्रेसबाटै अर्थमन्त्री रहेका डाक्टर प्रकाश शरण महतले यो कार्यक्रम चालु आर्थिक वर्षको बजेटमा समावेश गरेका हुन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सङ्घीय संसद भवन नयाँ बानेश्वर परिसरमा पत्रकारसँग कुरा गर्दै सर्वोच्चको आदेश कुरै नबुझी आएको टिप्पणी गरे। सर्वोच्च अदालतको संवैधानिक इजलासले जारी गरेको आदेशलाई उनले कुरै नबुझी तत्काल रोक्नु भनेर आदेश जारी गरेको दावी गरेका हुन्। आजै प्रतिनिधि सभाको बैठकमा नेपाली काङ्ग्रेसका सांसद श्यामप्रसाद घिमिरेले सर्वोच्चको आदेशको आलोचना गरेका छन्। बुधबार सर्वोच्चका प्रधान न्यायाधीश समेत संलग्न भएको इजलासले सरकारलाई यस्तो व्यवस्था कार्यान्वयन नगर्नु भन्दै रोक लगाएर एक धक्का दिएको हो। भर्खरै नियुक्त भएर जिम्मेवारी सम्हालेका प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले आफ्नै नेतृत्वमा रहेका 5 न्यायाधीश संलग्न इजलासबाट पूर्वाधार विकासका नाममा रकम छुट्याउँदा स्वार्थ बाजिने र यस प्रकारको विकासले सुशासनलाई प्रवर्धन गर्छ भन्ने निश्चित अवस्था नरहेको ठहर गरेको हो। सर्वोच्चको संवैधानिक इजलासले सांसदहरूलाई पूर्वाधार विकास कोषका नाममा निश्चित रकम दिने अनि उनीहरूले चाहेको ठाउँमा वितरण हुने कुराले विकास र सुशासन दुवै नहुने निष्कर्ष निकालेर रोक लगाएको देखिन्छ। यस्तै सरकार कोषको रकम खर्च गर्दा अपनाउनु पर्ने पारदर्शिता र जवाबदेहिता सम्बन्धी विषय पनि विचारणीय हुने सर्वोच्चको आदेशमा उल्लेख छ। सर्वोच्चले रोक लगाएपछि नेपाली काङ्ग्रेसकै जोडबलमा आएको उक्त व्यवस्था केन्द्रदेखि प्रदेशसम्म रोक लाग्ने भएकाले नेपाली काङ्ग्रेसले जस लिन नपाउने देखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले साम्प्रदायिक हिंसा भड्काउन खोजेको आरोप लगाएका छन्। बिहिबार भक्तपुरमा नेपाल भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठनको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले कोशी प्रदेशमा प्रधानमन्त्री प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष नेपालले जनजातिहरू भिडाएर साम्प्रदायिक हिंसा भड्काउन खोजेको आरोप लगाएका हुन्। उनले भने, अहिले पूर्वाञ्चलमा उत्पात मचाउन कसका कार्यकर्ता छन् भन्दा माओवादी प्रचण्डजीका कार्यकर्ता छन्, माधव कुमार नेपालजीका कार्यकर्ता छन्। उफ्रिएका को छन् भन्दा राई, लिम्बू, किराँत भन्ने साथीहरू उफ्रिएका छन्। उफार्ने को छ भन्दा पुष्पकमल दाहाल, माधव कुमार नेपाल। उनले कोशी प्रदेशमा आन्दोलन गर्नेहरूमा प्रधानमन्त्री दाहाल र अध्यक्ष नेपालका कार्यकर्ताहरू रहेको दावी गरे। उनले द्वन्द्व भड्काउनका लागि दाहाल र नेपालले कार्यकर्ताहरू भिडाउने काम गरेको भन्दै नेकपा एमाले द्वन्द्व मच्चिन नदिने बताए। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। रुसको वाग्नर समूहका प्रमुख येभगेनी प्रिगोजिनको विमान दुर्घटनामा परी निधन भएको छ। वाग्नर समूहसँग सम्बन्धित टेलिग्राम च्यानल ग्रे जोनले येभगेनी प्रिगोजिनको निधन भएको जनाएको छ। यता ग्रे जोनले भने उनलाई मृत्युदण्ड दिएको दावी गरेको छ। येभगेनी प्रिगोजिनले रुस विरुद्ध देशद्रोह गरे, त्यसैले उनलाई मृत्युदण्ड दिएको हो, जोनले भनेको छ। प्रिगोजिनको निजी जेट रुसी सहर टभर नजिकै दुर्घटनामा परेको हो। उक्त जहाजमा 10 जना सवार थिए। जहाजमा सवार सबैको मृत्यु भएको रुसी समाचार एजेन्सी इन्टरफ्याक्सले आपतकालीन अवस्था मन्त्रालयलाई उद्धृत गर्दै यस्तो जानकारी दिएको हो। विमानमा सवार 10 जना मध्ये 7 जना यात्रु र 3 जना चालक दलका सदस्य रहेको मन्त्रालयले जनाएको छ। प्रिगोजिनले गत जुनमा छोटो समयको लागि रुस विरुद्ध विद्रोहको नेतृत्व गरेका थिए। उनले पुटिन विरुद्ध विद्रोह गरेको भनिएको थियो, तर उनी पछि हटे। मेलमिलाप पश्चात प्रिगोजिनमाथि लगाइएको आरोप फिर्ता लिएको थियो। विद्रोहको क्रममा उनका लडाकुहरू रुसको एउटा सहर कब्जा गरेर मस्कोतर्फ अघि बढेका थिए। यस असफल विद्रोहको बावजुद यसलाई विश्वभर रुसको लागि ठूलो अपमानको रूपमा हेरिएको थियो। बेलायतको खुफिया एजेन्सी MI6ले प्रिगोजिनको अन्त्य यस्तो हुने निश्चित भएको जनाएको छ। MI6ले विमान दुर्घटना उच्चस्तरीय सुरक्षा अधिकारीको निर्देशनमा भएको हुन सक्ने र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले यसलाई मौन स्वीकृति गरेको हुन सक्ने बताएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। Asian Football Confederation AFC Champions League CL को ड्र सार्वजनिक भएको छ। जसअनुसार साउदी अरबको नेमार आबद्ध क्लब अल हिलाल र भारतको मुम्बई सिटी क्लब एउटै समूहमा परेका छन्। भर्खरै सार्वजनिक तालिका अनुसार समूह डी नेमार आबद्ध अल हिलालसँगै भारतको मुम्बई सिटी, नापभोर र नासजिसी क्लब परेका छन्। होम एन्ड अवेमा हुने खेलमा नेमार आबद्ध हिलाल भारतको पुणे स्थित रङ्गशालामा खेल्नेछ। एएफसी च्याम्पियन्स लिग 19 सेप्टेम्बरदेखि सुरु हुँदैछ। त्यसैगरी समूह एमा पख्तकोर, अल फेहा, अहल एफसी र अल एनएफसी रहेका छन्। समूह बीमा Al Sadd FC, Nasaf, Al Faisaly, Sharjah FC परेका छन्। समूह सीमा Al Ittihad, Sepahan FC, Air Force Club, AGMK FC रहेका छन्। समूह ईमा भने Persepolis, Al Duhail FC, FC Istiklol, Al Nassr रहेका छन्। पहिलोपटक यो प्रतियोगितामा भार भिडियो असिस्टेन्ट रेफ्रीको पनि प्रयोग गरिने भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले प्राप्त गरेको विश्वासको मत संविधान सम्मत मान्न नसकिने सर्वोच्चको ठहर, दीर्घकालीन असर पार्ने निर्णय नगर्न अन्तरिम आदेश। ललिता निवास प्रकरणमा 286 जनालाई प्रतिवादी बनाइयो। निर्णय प्रक्रियामा संलग्न पूर्व प्रधानमन्त्रीदेखि सचिवसम्मले आरोप अस्वीकार, गलत मनसाय नरहेको दावी। सर्वोच्च अदालतले सांसद विकास कोष कार्यान्वयन नगर्न आदेश दिएपछि काङ्ग्रेस आक्रोशित, सर्वोच्चबाट कुरै नबुझी आदेश दिएको टिप्पणी। विमान दुर्घटनामा रुसको निजी सैन्य वाग्नर समूहका प्रमुख येभगेनी प्रिगोजिनको निधन, देशद्रोह गरेपछि मृत्युदण्ड दिएको टेलिग्राम च्यानल ग्रे जोनको दावी। र एएफसी च्याम्पियन्स लिग खेल्न ब्राजिलियन स्टार नेमार भारत आउने, साउदी अरबको हिलाल र मुम्बई सिटी एउटै क्लबमा। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।